धड्कन।
जिब्रो नटोक्ने, बिचमा बिग्रियो भने बिग्रेको पनि कन्टिन्यू गर्ने है।
ल ल नमस्कार,
एक्सन।
नमस्कार। सक्यो त आजको एपिसोड, कस्तो लाग्यो यहाँहरूलाई?
सक्यो त आजको एपिसोड कस्तो लाग्यो हजुरहरूलाई? आज मलाई कर्णेले मुखभरि पिसाब फेरिदिएको थियो, त्यो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होइन? उसले ठिक गर्यो या बेठिक गर्यो?
पक्कै पनि कर्णले ठिकै गरे जस्तो लागिरहेछ।
कहाँ ठिक गर्ने यार, मान्छेको मुखमा पिसाब फेऱ्यो भने त्यो ठिक हुन्छ त भने मैले अघिल्लो एपिसोडमा गरेको बदला तिरे हो कर्णेले होइन।
त्यही भएर
अब त्यसमा त्यस्तो उ त होइन, जे भयो नि मलाई कर्णेले बदला चाहिँ तिरेरै छोड्यो। मान्छे सानो भए पनि उसले आँट चाहिँ ठुलो लिएर प्रेमको साथ भएर म माथि
उसको हिम्मत छ नि त, अनि यो गर्न सक्छु भनेर उसले गरे हो नि त,
कहाँ उसको मात्र हो नि,
हो नि,
होइन?
प्रेम नभएको भए त उसले सक्दै सक्दैन थियो नि होइन।
त्यो त हो।
र अहिले प्रेमले मेरो बहिनी र कर्णेको बिहे पनि गर्ने तयारी भइसकेको छ र मन्दिरमा बिहे पनि भइसक्यो होइन। अब त्यो बिहे चाहिँ हुन्छ नि, मेरो मम्मी र मैले रोक्छौँ या रोक्दैनौँ होइन, के गर्दा ठिक होला कर्णे?
सायद रोकिँदैन कि, रोकिन पनि सक्छ।
अर्को एपिसोड हेर्नु पर्यो नि त थाहा हुनलाई,
त्यही त अर्को एपिसोड,
खोइ म त रोक्छु नै जस्तो लागिरहेछ,
हो होइन? यहाँहरूले अर्को एपिसोड हेर्नुपर्छ अनि बल्ल थाहा हुन्छ।
त्यही त अर्को एपिसोड हेरेपछि थाहा हुन्छ त।
म चाहिँ रोक्ने हो यो। तपाईँहरूलाई के लाग्छ, म रोकौँ या नरोकौँ होइन? अब मैले त रोक्नै पर्छ,
रोक्यो भने त फेरि जाति विभेद अन्त्य नै हुँदैन नि।
त्यस्तो मम्मीको छोरा यस्तो, मम्मी कस्तो हुनुहुन्छ आमा, यस्तो हेर्दा पनि डर लाग्दो।
छोरा नै अलिअलि डर लाग्दैछु त हो र।
मलाई त डर लाग्दैन।
अब प्रेमको त्यत्रो हिम्मतले गर्दा दुईजनालाई एक बनाइसकेको छ नि त, सायद नरोके भइदिए अझै बेटर राम्रो हुन्छ।
ठिक छ, अब दर्शकको चाहना के छ त्यो अनुसारले नै हाम्रो सिरियल अगाडि बढ्छ। र धड्कन सिरियलको मुख्य उद्देश्य भनेकै जातीय विभेदको अन्त्य हो। र जातीय विभेद अझै पनि कतिपय गाउँहरूमा यस्तो गरी जडा गाडेर बसेको छ कि होइन, अब कतिपय सन्तानहरूको भविष्य बाबुआमाको अडानले गर्दा भविष्य नै बिग्रिएको छ। कतिपय ठाउँ सहरमा पनि अझै पनि जातीय विभेद छ, कोठा खोज्दा कोठा नपाइने होइन। यो जातीय विभेद चाहिँ धड्कन सिरियलले अन्त्य गर्नको लागि नै यो निर्माण गरिएको हो र हजुरहरू सबैले साथ दिनुहुन्छ, धड्कन सिरियललाई सधैँभरि साथ दिनुहुन्छ। अगाडि बढ्नका लागि तपाईँहरूको प्रतिक्रिया हामीलाई एकदम आवश्यक छ। यो धड्कन सिरियल चाहिँ हजुरहरू सबैले सधैँभरि हेरिदिनु होला र सेयर लाइकको कमी पनि नगरिदिनु होला।
हामीले हजुरहरूको लागि भनेर धड्कन सिरियल ल्याएका छौँ। एकादशी युट्युब च्यानलमा गएर हेर्नुहोस्, लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्।
हरेक
हरेक बुधबार साँझ 7:25 बजे आउँछ।
बुधबार बेलुका 7:25 आउँछ।
सबैले माया गरिदिनु होला। हामीलाई हजुरको मायाको यति धेरै खाँचो छ, साथ सपोर्ट एकदम धेरै चाहिन्छ, माया गरिदिनु है।
धड्कन सिरियलको उद्देश्य नै जातीय विभेदको अन्त्य हो
जाति विभेद अन्त्य हो।
यतै गऱ्यौँ।
है।
सबैजनाले सक्दो सेयर सपोर्ट माया दिनुहोला।
जय धड्कन।
हस्,
हस् त, धन्यवाद।
ल एक्सन।
नमस्ते, सक्यो त आजको एपिसोड कस्तो लाग्यो?
नमस्कार। सकियो त आजको एपिसोड, कस्तो लाग्यो हजुरहरूलाई?
पक्कै पनि राम्रो लाग्यो होला।
धड्कन सिरियल मन नपराउने त को हुनुहुन्छ? सबैले मन पराउनुहुन्छ, किनकि यसमा के छ थाहा छ? जातीय विभेद अन्त्य गर्ने एउटा मुख्य उद्देश्य नै छ क्या होइन?
जातीय विभेदको अन्त्य गर्नेको त्यही भएर सबैलाई राम्रो लाग्यो होला भनेर।
लाग्छ, किन नलाग्नु। र यो एपिसोडमा प्रेमले कर्ण र सरुको बिहे गरेर यो गाउँबाट अर्को गाउँमा पठाइसक्नु भयो र बिच बाटोमा जाँदा जाँदै त्यहाँ पछाडिबाट लात हानी पनि सक्यो। त्यो लात हान्ने को होला हजुरहरूले थाहा पनि पाइसक्नु होला। म अजय र मेरो मम्मी चन्द्रकला हुनुहुन्थ्यो र त्यहाँ मैले लात हान्ने बित्तिकै कर्णको डर अनि सरू बहिनीको डर देख्दा तपाईँहरूलाई कस्तो लाग्यो? के हामीले कर्णलाई मार्छौँ होला त? अब के गर्छौँ होला? त्यो चाहिँ अर्को एपिसोडमै हेर्नुपर्छ हो, यसरी भन्नु पऱ्यो होइन।
अर्को एपिसोडमा हेर्नुपर्छ।
अब यो चाहिँ अब अर्को एपिसोडमै हेर्नुपर्छ तपाईँहरूले। अब यो हुन्छ नि सिरियलको उद्देश्य भनेकै जातीय विभेदको अन्त्य नै हो र यसमा जातीय विभेदको अन्त्यको लागि प्रेमको यो सिरियलमा प्रमुख भूमिका छ।
जातीय अन्त्य
प्रेम ठुलो जात भएर पनि हुन्छ नि सानो जातलाई माया गरेर आफ्नो जुन सानो जातको केटी आफूले अपनाउन सकेको छैन। प्रेम ठुलो जातको भएर पनि सानो जातको केटीसँग माया गरेको थियो, उसको माया त सफल भएन, तर कर्णेको माया सफल पार्छु भनेर ऊ अगाडि बढिरहेको छ।
कर्ण र सरुको
के अब प्रेम कर्ण र सरुको माया सफल पार्न सफल होला त? यो चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनुपर्छ होइन।
कस्तो लाग्छ?
अब जस प्रेमले सरू र कर्णेको मिलन गराओस् भन्न चाहनुहुन्छ या मैले सरू र कर्णको बिछोड गराइदियोस् भन्ने चाहनुहुन्छ, यो चाहिँ अर्को एपिसोड हेर्नुपर्छ।
या गराइदिनु पर्छ त्यो चाहिँ तपाईँहरूले कमेन्ट गर्नुपर्छ।
अर्को एपिसोड हेर्नका लागि तपाईँहरूले हुन्छ नि सधैँभरि सब्सक्राइब गर्नु भएको छैन भने सबै हुन्छ नि सबैलाई सेयर पनि गर्नु पऱ्यो र सब्सक्राइब पनि गर्नु पऱ्यो। कहिलेकाहीँ बोल्दा बोल्दा मिस्टेक त भइहाल्छ है। अब
र त्यो मुनि भएको घन्टीलाई पनि टङ टङ गरिदिनु पर्यो।
अहिले त घन्टी त्यत्तिकै बज्छ, सब्सक्राइब गर्ने बित्तिकै बज्छ। र धड्कन सिरियलको मुख्य उद्देश्य भनेकै जातीय विभेदको अन्त्य हो र जातीय विभेदलाई अन्त्य गर्नुपर्छ भनेर यो सिरियल निर्माण भएको। हजुरहरू सबैले साथ दिनुहोला। यो सिरियललाई सयौँ भागसम्म लानका लागि हजुरहरूको साथ सपोर्टको आवश्यक छ। र हाम्रो सिरियल बुधबार 7:25 जाँदा एकादशी युट्युब च्यानलमा आउँछ।
25 मिनटमा।
हजुरहरूले सबैले हेरिदिनु होला र च्यानललाई लाइक कमेन्ट सब्सक्राइब सेयर पनि गरिदिनु होला। हस् त, धन्यवाद।
एक्सन।
नमस्कार।
नमस्कार, सक्यो त
नमस्कार। सक्यो त आजको
सक्यो त आजको एपिसोड,
आजको
एपिसोड।
एपिसोड कस्तो लाग्यो?
यहाँहरूलाई कस्तो लाग्यो? राम्रै लाग्यो होला।
अब हाम्रो धड्कन सिरियल मन नपराउने कोही हुनुहुन्छ
त्यही त,
त्यही त।
भनेको ए
दर्शकहरू त
अन्त ढुक्क छ
तेरिका।
धेरै हुनुहुन्छ।
सबैजना, मन पराउनुहुन्छ भनेर।
अनि यो सिरियलमा चाहिँ सरुको मृत्यु भइसकेको छ होइन। अब सरू त बिति नै सकेको छ।
लाई कसले मारे थाहा पनि पाइसक्नुभयो।
अब मेरो मम्मी पनि लगभग मारिसकेपछि आफैले आफैलाई पश्चाताप गर्दै प्रहरीकोमा आत्मसमर्पण गरिसक्नु भयो होइन। अब के होला? अब
अब कथा अब कसरी
त्यसपछि
मेरो हालत के होला?
जान्छ?
मेरो हालत के होला? म के गर्छु होला?
अब तिमीलाई सरिताले साथ दिन्छ होला सायद।
वासुदेव पनि सुर्दिएर आएछ।
खोइ
अहिले लपर लपर ल जस्तो भएको छ कि तिमीहरूको आँखा जुदा जुदा भएको छ, पक्कै
आँखा जुदा जुत्तो भएको देखेको छु मैले।
हो र, जुदा जुदै भएको हो र?
तिमीहरूतिर एक हुन्छ होला।
खोइ अब
अर्को कुरा, वासुदेवमा अलिकति परिवर्तन देखिएको छ।
वासुदेव
आफ्नो बुहारीलाई छोरी समान मानेर कन्यादान गर्छु भनेको छ, के सम्भव होला त?
त्यो त सम्भव होला जस्तो लाग्दैन मलाई। तपाईँहरूलाई कस्तो लाग्यो?
के प्रेमले सरिताले प्रेमलाई छोडेर जान्छ त? हजुरहरूले भन्नुपर्छ है। जान्छ? जाँदैन।
खोइ अब गए त लान्छु नै भन्यो, जाने नजाने
अब त्यो त अर्को
कलेजसँगै पढ्ने साथीभाइ लानु जानु पनि सक्छ छोडेर, सँगै पढेको साथी हो नि त,
ए
अब दुःख बरु
जानु पनि सक्छ त्यो।
प्रेमसँग बस्छ कि
प्रेमसँग दुःख पाउनुभन्दा त
खोइ अब प्रेमलाई त कसैले पछाडिबाट लातै दिइसक्यो, प्रेमै अब के हुने हो?
कोही अरूसँग जान्छ, त्यो त हजुरहरूले भनिदिनुपर्छ। त्यही त है।
प्रेमलाई नै मान्ने हो कि बा?
सम्भव चाहिँ के अरे उसको नाम अजयसँग नै छ तिम्रो सरिताको।
खोइ
शङ्का चाहिँ मलाई लागेको छ है।
हो, शङ्काले लङ्का पिर्छ भन्छ न के थाहा।
त्यही त
जे भए पनि सँगै कलेज पढेको मान्छेहरू हुनसक्छ।
त्यो त धड्कन सिरियल हेर्नुपर्छ थाहा पाउनलाई।
त्यो थाहा पाउनको लागि चाहिँ तपाईँले प्रत्येक बुधबार एकादशी फिल्मस युट्युब च्यानलमा बुधबार 7:25
युट्युब च्यानलमा
7:25मा हेर्न नभुल्नु होला।
हेर्नै पर्छ।
र सबैजनाले च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट सबै गरिदिनु होला।
र सबै माझ पुर्याउनलाई सेयर पनि गर्नु पर्यो।
त्यो त उहाँहरूले गर्नुहुन्छ होला।
त्यो पुऱ्याउनु पर्यो नि। धड्कन सिरियलको उद्देश्य नै के हो त? जातीय विभेदको
अन्त्य गर्ने हो।
कम त हो त।
त्यो त सबैलाई चाहना होला, जातीय विभेदको अन्त्य गर्ने चाहना सबैलाई होला।
छ नि अहिलेसम्म यो गाउँ गाउँमा, विकट गाउँमा अथवा सहरमै पनि कति पनि छ नि, हो कि घटना? अस्ति पोखरातिर नि एउटा आइरहेको थियो, किनकि कोठा खोज्न जाँदा जात सोधेर कोठा दिएन भन्ने हो किन न्युज आइरहेको थियो। अझै पनि छ यो जातीय होइन विभेद धेरै ठाउँमा छ।
हामी परिवर्तन भयौँ भन्छौँ होइन, तर वास्तवमा भने हाम्रो समाज केही मात्रामा चाहिँ परिवर्तन भएको, पुरा चाहिँ परिवर्तन भएको छैन।
हाम्रो नेपालमा भन्छ नि अब यो सरकार आयो भने यस्तो राम्रो हुन्छ, यस्तो राम्रो, तर किनकि नेपालीहरूको यो हुन्छ नि
मानसिकता नै परिवर्तन
भएको छैन। अब कसरी होइन, अब त्यो सबैजना, किनकि हामी जनता पनि परिवर्तन हुनु पर्यो नि त, अनि पो देश विकास
जस्तै वासुदेव दाइ जस्तै
परिवर्तन चाहिँ हुनु पर्यो। र यो सिरियलको मुख्य उद्देश्य नै जातीय विभेद अन्त्यपछि परिवर्तन हो। हजुरहरू सबैले यो सिरियललाई चाहिँ माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला, सक्नुहुन्छ भने सक्दो सेयर पनि गरिदिनु होला है त।
कुन बार आउँछ रे?
बुधबार 7:25 बजे।
कति बजे?
25 मिनट।
च्यानलमा चाहिँ आउँछ भन्नु त?
एकादशी युट्युब च्यानलमा आउँछ।
सबैले सब्स्क्राइब गर्नुहोस् है।
जय धड्कन,
जय धड्कन।
Bye bye.
युट्युब च्यानलको नाम कहिले पनि नभुल्नु है। के।
एक्सन। बा, आमा, पवित्रा कहाँ हो?
के भयो बाबु?
खुसीको कुरा हो नि। मैले गौरीलाई त्यहाँबाट लिएर आएर सावित्री आमाको घरमा राखेर आएको छु।
अरे यो त तैँले साह्रै खुसीको कुरा सुनाइस् बाबु। गायत्री, अब ढिला किन गर्ने, जाऊ अब बुहारीलाई फटाफट भित्राउने तयारी गर।
हुन्छ, छिटो छिटो गरिहालौँ।
ल
ल आइज, ठिक छ होइन? एक्सन।
अनि बिहेमा अरू मान्छे पनि बोलाउने कि होइन?
कट। आमा के एक्सन।
कहाँ यो तामझाम गर्नु, अब कहाँ मान्छे बोलाउनु ल भन त। अब जति खाना दिए पनि खाना पाएँ मिठो भयो भनेर भन्ने होइनन् क्यारे।
कट। ल ठिक छ। एक्सन।
अब यो तामझाम के पनि गर्ने होइन, बरु सट्याक सुटुक्क मन्दिर जाने अनि टिको टालो गर्ने, बुहारी भित्रै हाल्ने, के कसो छ र?
कट। ठिक छ। यसको एक्सन।
मैले त यति छिटो हाम्रो घरमा खुसी फर्केला भनेर सोचेको पनि थिएन।
कट। एक्सन। मैले पनि कहाँ सोचेको थिएँ र यति छिटै खुसी आउँछ भनेर, तर अझै पनि मलाई त सपना जस्तो लागिरहेछ भने। कट।
तेरो खुसी र हामी सब, तेरो खुसी र यो घरको खुसी फर्किन लागेको छ। सबै कुरा
क्यामेरा एक्सन।
सबै कुरो सपना हुँदैन नि छोरा। अब तेरो खुसी अनि हामी सबैको खुसी र यो घरको खुसी फर्किन लागेको छ।
कट। एक्सन।
साँच्चै पवित्र स्थलमा दर्शन गरेर आउँदा त हाम्रो घरको खुसी कति छिटो ल्याउनु भयो। हे भगवान, तपाईँको जय जय होस्।
कट। ल अब कम्पोजिट सक्यो। अब एक्सन।
हे भगवान, तपाईँको जय जय होस्।
अब जय जयकार गर्न छोड, शुभ कार्यमा के को ढिला, बरु तयारी गर्न सुरु गरिहालौँ।
हुन्छ हुन्छ, ल हिँड नानी, भित्र कति काम।
के छ बाबा, के भयो? ए त्यहाँ धड्कन तपाईहरुले एकादशी फिल्मस युट्युब च्यानलमा हरेक बुधबार बेलुका 7:25 मा हेर्न सक्नुहुन्छ।